काठमाडौँमा राप्रपाले खाता खोलेको छ। काठमाडौँको शङ्खरापुर नगरपालिकाको वडा नम्बर 3 को वडा अध्यक्षमा राप्रपाका उम्मेद्वार विजयी भएका छन्। निर्वाचन आयोगका अनुसार उक्त वडामा राप्रपाका सूर्य तामाङले 714 मत प्राप्त गरेका हुन्। उनका प्रतिस्पर्धी नेकपा माओवादी केन्द्रका कर्मबल तामाङले 606 मत पाएका थिए। राप्रपाले देशभरमा अहिलेसम्म 31 वडामा जित हात पारिसकेको छ।
राप्रपाको लाल किल्ला, लाल किल्ला, लाल किल्ला। यो जित कसको? जनताको। यो जित कसको? जनताको। राप्रपा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राप्रपा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। आठ हलो सात छ, भ्रष्टाचारीको बतासा। आठ हलो।
यतिखेर स्वतन्त्र उम्मेद्वार बालेन शाहको पनि एक किसिमको क्रेज देखिएको छ। ठ्याक्कै कस्तो छ राष्ट्रिय प्रजातन्त्र पार्टीको काठमाडौँ महानगरको अवस्था?
राष्ट्रिय प्रजातन्त्र पार्टीको काठमाडौँ महानगरपालिकामा पनि हामीले सबै वडामा उम्मेदवारी दिएका छौँ। उम्मेदवारीहरू प्रतिस्पर्धामा हुनुहुन्छ र मलाई अहिले लाग्दछ महानगरमा हामी प्रतिस्पर्धामा छौँ, कोही उम्मेदवारभन्दा पनि हामी कम छैनौँ। किन हामीले चाहिँ उहाँलाई
काठमाडौँ महानगरमा राप्रपाको प्रतिस्पर्धी को?
होइन, त्यहाँ दुईवटा दलहरूसँग हाम्रो प्रतिस्पर्धा छ। हेर्नुहोस्, कहिले को फर्स्ट हुने कहिले को फर्स्ट हुने त्यो खालको माहौल देखिएको छ। जो दुईवटा ठुला दल भन्नुभएको छ उहाँहरूसँग हाम्रो प्रतिस्पर्धै छ। अब थोरैले हामीले आङ्कलन गर्दाखेरि थोरै भोटको मात्रै तलमाथि छ। किन भन्नुहुन्छ भने मदनदास श्रेष्ठ स्वच्छ छवि भएको मान्छे, उहाँ कला क्षेत्रमा विशिष्ट कलाकार, वरिष्ठ मान्छे, सामाजिक क्षेत्रमा लागेको मान्छे, उहाँलाई हामीले किन छान्यौँ भने उहाँलाई लिएर आउँदाखेरि महानगरलाई एउटा गति दिन सकिन्छ भनेर छान्यौँ र उहाँबाट अनियमितता, भ्रष्टाचार लगायतका कुरा हुँदैन भनेर छान्यौँ। पार्टीले बहुत हिसाब किताब गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र अरू उम्मेदवारहरू नभएर उहाँलाई उम्मेदवारी बनाइएको होइन। उहाँबाट महानगरपालिकालाई हाँक्न सकिने एउटा क्षमता छ। उहाँ साङ्गठनिक रूपमा पनि उहाँले विभिन्न सामाजिक क्षेत्रमा काम गरिसक्नु भएको छ, नेतृत्व गरिसक्नु भएको छ। त्यो नेतृत्वलाई चाहिँ हामीले सबल रूपमा सफल गरेको कारणले उहाँलाई छान्यौँ र उहाँलाई हामीले छानेपछि महानगरपालिकाभित्र पनि हामीले भनेका छौँ, महानगरपालिकाभित्र हामीले महानगरपालिकामा जित्यौँ भने 6 महिनाभित्र बाटोमा फोहोर देखिने छैन, 6 महिनाभित्र फोहोर देखिने छैन, त्यसको व्यवस्थापन हामी गर्छौँ।
कसरी गर्नुहुन्छ तपाईँहरू?
हेर्नुहोस्, गर्न सकिन्छ, त्यो योजनाबद्ध तरिकाले गयो भने गर्न सकिन्छ। फोहोर व्यवस्थापनमा चाहिँ के भएको छ भने मोहरको खेल भएको छ। त्यसलाई मोहरको खेल नगरेर निष्पक्ष रूपमा त्यसलाई चाहिँ अगाडि बढाइयो, त्यो कार्ययोजनालाई अगाडि बढाइयो भने त्यसको कार्ययोजना छ हामीसँग। त्यसलाई छुट्टै व्यवस्थापन कार्यालय राख्ने, त्यसको छुट्टै व्यवस्थापन गर्ने, नगरपालिकाभन्दा अलग एउटा समिति ऊ बनाएर राख्ने, यी आदि कुराहरूको हामीले कार्ययोजना बनाएका छौँ। त्यो कार्ययोजनालाई हामीले कार्यान्वयन गर्न पायौँ भने फोहोरको व्यवस्थापन हटाउन सकिन्छ महानगरपालिकाभित्र। महानगरपालिकाभित्र अहिले जुन जाम छ नि त्यसलाई व्यवस्थापन गर्न सकिन्छ, त्यहाँ रोजगारीका अवसरहरू उपलब्ध गराउन सकिन्छ। महानगरपालिकामा त खर्बौँ अरबौँ अरबौँ रुपियाँ छ नि। हाम्रा महानगरभित्र भएका बेरोजगार युवा साथीहरूलाई, युवती साथीहरूलाई महानगरपालिकाभित्रै हामी रोजगारी सिर्जना गर्न सक्छौँ। त्यो बेरोजगार बनाएर हामीले 2 वर्षदेखि 5 वर्ष चलाउन पायौँ भने महानगरपालिकाको मान्छेले विदेश जानुपर्छ भनेर भन्न नपर्ने अवस्था सिर्जना गर्न सकिन्छ। तर काम गर्ने दृढ इच्छा शक्ति त चाहियो नि। इच्छा शक्ति भएन भने हिजो जसरी चलेको थियो आज पनि म त्यसै गरी चलाउँछु भन्ने प्रवृत्तिले बिग्रेको हो। त्यो प्रवृत्तिको अन्त्य हुनुपर्छ। नयाँ सोचका साथ आँटेर गर्नुपर्छ। म यसरी गर्दछु, यसलाई अगाडि बढाउन सक्दछु भनेर गऱ्यो भने गर्न सकिन्छ, धेरै कुरा गर्न सकिन्छ। हामीले त्यहाँ धेरै कार्ययोजनाहरू बनाएका छौँ, विज्ञहरूको समूह बनाउँदछौँ, त्यो विज्ञहरूको सल्लाह अनुसार हामी गर्छौँ। हेर्नुहोस्, यो हामीले सल्लाहकार राख्ने भनेको विज्ञभन्दा बाहेकको, सम्बन्धित विषयको विज्ञभन्दा बाहेकको तलब भत्ता खुवाउने सल्लाहकार राख्दैनौँ। त्यस कारणले गर्दा हामी त्यसलाई पनि गर्न सकिन्छ भन्ने हाम्रो अठोट छ र त्यही अनुसार राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढिरहेको छ। र अहिले वर्तमान अवस्थामा नेतृत्व सबल र नयाँ ल्याउनुपर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन नेतृत्वको परिवर्तन गरेको छ, त्यो नेतृत्व परिवर्तनले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमाथि नेपाली आम जनसमुदायको उत्साहजनक लहरको प्रवेश पनि चलेको छ।
अन्य नगरपालिकाहरूमा चाहिँ कस्तो छ? राष्ट्रिय प्रजातन्त्र पार्टी कतिको बलियो छ काठमाडौँ जिल्लामा?
काठमाडौँ जिल्लामा हामी धेरै नगरपालिकामा प्रतिस्पर्धामा छौँ, हेर्नुहोस् होइन। र अहिले एक थरी भोट चाहिँ नि चुपचाप हलोमा छाप भन्ने अवस्थामा छ।
अहिले तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरू पनि यहीँ घुमिरहनु भएको छ, सञ्चार माध्यम हेरिरहनु भएको छ, त्यो अभियान चलिरहेको छ।
त्यो अभियान चलिरहेको छ अहिले,
चुपचाप हलोमा छाप, किनभने मान्छेहरूले धेरै कुरा भोगिसके नि, धेरै कुरा भोगिसके। अब नेताहरूलाई जति भन्दा पनि भएन, जति भन्दा पनि नभएपछि के गर्ने भन्दा एकपटक ठुला दलहरूको घमण्डलाई तोड्ने मानसिकतामा नेपाली जनता रहेको र उपत्यकावासी जनता रहेको भन्ने मलाई आभास भइरहेछ। त्यो खालको लहर कुनै पक्षमा पनि देखिएको छैन। ठुला दलहरूको पक्षमा पनि हामी ठुला दल हौँ भनेर उहाँहरूले अहिले सांसदमा भएको हिसाबले भनिरहनु भएको छ। भोलि जनताले मत दिइसकेपछि को ठुलो र को सानो भन्ने कुरा छुट्टिएला, तर जनता अहिले अत्यन्त चनाखो भएर सतर्कताका साथ हेरिरहनु भएको मलाई लाग्दछ। त्यसकारण हामी सबै ठाउँमा उछौँ भने हामी शङ्खरापुर नगरपालिका त लगभग हामी विजयको अगाडि गइसकेका छौँ।
घोषणा हुन मात्रै बाँकी।
त्यहाँ घोषणा हुन मात्रै बाँकी, शङ्खरापुर नगरपालिकामा त हामी अहिले घोषणा गर्न मात्रै बाँकी छौँ। अब त्यसलाई हामीले व्यवस्थित रूपमा अगाडि लैजानु पर्दछ र हरेक नगरपालिकामा हाम्रो प्रतिस्पर्धा छ। हामी धेरै वडाहरूमा जित्दछौँ। हाम्रो लक्ष्य नै यसबाट कम्तीमा पनि 40% जित्ने हो।
यो माहौल छ नि अहिले जुन जसरी तपाईँहरूले दाबी गरेर हामी यो जित्छौँ, यो नगरपालिका जित्छौँ, अन्य नगरपालिकामा नि यतिको राम्रो हाम्रो हामी बलियो अवस्था छौँ, अरू ठुला दल भनिएकाहरूलाई चाहिँ टक्कर दिन्छौँ भन्ने जुन अवस्था चाहिँ यो नेतृत्व परिवर्तन जुन राष्ट्रिय प्रजातन्त्र पार्टीमा राजेन्द्र लिङ्गदेन नेतृत्वको रूपमा अगाडि आउनुभयो त्यसपछि मात्रै सम्भव भएको हो।
एक नम्बर कुरो त नेतृत्व परिवर्तनपछि एक किसिमको राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति नेपाली जनताको आस्था र विश्वास बढ्दै गयो र उहाँले आफू सांसद जित्ने बित्तिकै उहाँले शपथ गर्दाखेरि जुन कसम खानुभएको थियो ती लगायतका कुराहरूले र उहाँको चाहिँ यी कारणहरूले हामीप्रति आकर्षण बढ्दै गयो। त्यो एक नम्बर कुरा हो भने दोस्रो कुरा के भने अन्य दलहरूले गर्न नसकेको, मुलुकलाई निकास दिन नसकेको, यी आदि कारणले गर्दाखेरि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति आम जनसमुदायको आकर्षण बढेको छ। त्यो आकर्षणलाई हामीले आङ्कलन गरेर राष्ट्रिय
यसभन्दा अगाडि यो माहौल थियो, यस्तो किसिमको माहौल थियो,
होइन, एकपटक 70को चुनावमा एक किसिमको माहौल तयार भएको थियो तर त्यसलाई हामीले जोगाउन सकेनौँ, जोगाउन नसकेकै हो। 70 पछि हामी तल खस्यौँ। अहिले जुन माहौल तयार भएको छ त्यसलाई विश्वास दिलाउन चाहन्छौँ हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, हामी तपाईँहरूलाई मतलब धोका दिने काम, तपाईँहरूको विश्वासमा कुठाराघात गर्ने काम राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्दैन।
त्यसतर्फ नेतृत्व सचेत छ।
सचेत छ नेतृत्व, सचेत छ, कहीँ कतै नेतृत्वले त्यस्ता कमी कमजोरीहरू गर्दैन र यो विश्वासलाई अगाडि बढाएर मुलुकलाई परिवर्तन गर्नुपर्छ र यो परिवर्तन पनि छिट्टै गर्न सकिन्छ, दृढताका साथ अगाडि बढ्यो भन्ने लाग्दछ हामीलाई।
काठमाडौँमा तालमेलको कुरा बाहिर आइरहेको छ नि यदा कदा राष्ट्रिय प्रजातन्त्र पार्टीको, त्यो सत्य हो?
होइन, काठमाडौँ जिल्लाभित्र कोही कसैसँग तालमेल हुँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले सबैसँग अहिले प्रतिस्पर्धी रूपमा सबैसँग चुनावमा हामी चाहिँ प्रतिस्पर्धा गर्छौँ, कहीँ पनि तालमेलको कुरा छैन र तालमेल गर्दैनौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवारहरूमाथि यतिखेर धम्की आक्रमणका घटनाहरू बाहिर आइरहेका छन्। आज धनुषामा पनि र रुकुममा पनि आक्रमणका घटनाहरू आए। यसभन्दा अगाडि कावासेतीमा एउटा कार्यालय नै जलाइयो, त्यहाँ पनि धम्कीपूर्ण भाषामा चाहिँ चेतावनी दिएको। यस्तै काठमाडौँकै यही गोकर्णेश्वर नगरपालिकामा पनि उम्मेदवार, वडाध्यक्षका उम्मेदवारलाई चाहिँ धम्की दिएको लगायतका कुराहरू, यी धम्कीपूर्ण शैलीमा जुन अन्य दलहरू प्रस्तुत हुनुलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
यो उहाँहरूको हारको मनस्थिति हो। हेर्नुहोस्, सामान्य मान्छेले आफू हार्छु भन्ने लागेपछि त्यो धम्की दिने, आगजनी गर्ने, एउटा गाडी पनि जलाइएको, तोडफोड भएको छ, जलाइएको छ, अफिसमा मोरङमा जलाइएको छ, अफिसमा चाहिँ उ गरेको छ।
मोरङमा,
र गोकर्णमा मात्रै होइन, काठमाडौँमा अन्य वडाहरूमा पनि, काठमाडौँ जिल्लाका नगरपालिकाका अरू अन्य वडाहरूमा पनि त्यस्ता खालका धम्कीपूर्ण भाषणहरू, मतलब अभिव्यक्तिहरू र फोन गरेर धम्की दिने कुराहरू भएका छन्। त्यसलाई हामी चाहिँ घोर भर्त्सना गर्दछौँ। हाम्रा केही साथीहरू घाउचोट पनि भएको छ, अज्ञात समूहबाट घाइते पनि भएको छन् काठमाडौँमै।
काठमाडौँमै
यो हाम्रो चाहिँ नि कीर्तिपुरमा, कीर्तिपुर नगरपालिकामा हामी घोर भर्त्सना गर्छौँ त्यस्तो कार्यको। र प्रजातन्त्रमा केमा विश्वास गर्नुपर्दछ भने प्रतिस्पर्धामा विश्वास गर्नुपर्दछ। जनताले हालेको भोट, जनताले दिने मतलाई हामीले स्वीकार गर्नुपर्दछ। धम्कीपूर्ण भाषा प्रयोग गरेर कसैलाई धम्क्याएर तर्साएर हामीले जित्छौँ भन्ने यो चाहिँ नि एउटा तानाशाह शैली, मतलब दादागिरी शैलीमा जुन जो जो जान खोज्नु भएको छ उहाँहरूलाई म आग्रह के गर्न चाहन्छु भने यस्ता भाषाहरू प्रयोग नगरौँ, यस्ता धम्की दिने कार्यहरू नगरौँ। अवाञ्छित गतिविधिले कसैलाई पनि अगाडि लाँदैन भन्ने मेरो आग्रह छ। सबैलाई त्यही आग्रह गर्न चाहन्छु।
हुन्छ, अन्तिममा छौँ हामी कुराकानीको। देशैभरि जुन किसिमको माहौल छ, लहर आमसभाहरूमा पनि देखियो, अहिले चुनाव केन्द्रित अभियानमा पनि त्यो लहर कायमै रहेको अवस्था छ। के छ तपाईँको प्रारम्भिक अनुमानमा राष्ट्रिय प्रजातन्त्र पार्टीले कस्तो नतिजा हासिल गर्ला स्थानीय निकायको निर्वाचनमा?
मैले स्थानीय निकायको निर्वाचनमा अहिले देखिएको लहरले करिब करिब हामी 1/3 छौँ भन्ने लाग्छ। 33% भन्दा बढी विजय हासिल गर्छौँ भन्ने हामीलाई लाग्दछ। र अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले उम्मेदवारी पनि विगतमा भन्दा बहुत स्थानमा उम्मेदवारी दिएको छ। म नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अहिले पनि के आग्रह गर्न चाहन्छु भने स्थानीय निकायमा तपाईँहरूले हामीलाई विश्वास गर्नुहोस्, तपाईँहरूले सोचेको भन्दा बढी काम गरेर देखाउन सकिन्छ। त्यो इमान्दारिता राष्ट्रिय प्रजातन्त्र पार्टीले राख्छ। कहीँ कतै बेइमानी भयो भने हामी उनीहरूलाई तत्काल राजीनामै गराइसकेका छौँ, हामीले उहाँलाई पार्टीबाटै हटाइदिन्छौँ, पदबाटै मुक्त गराइदिन्छौँ। जसले बेइमानी गर्छ, जसले अनियमितता गर्छ, त्यो आँट र हिम्मत अरू दलहरूले गर्न सकेनन्, राप्रपाले गर्यो सानै भए पनि। त्यसकारण नेपाली दाजुभाइ दिदीबहिनीहरूले मैले हिजो कसलाई भोट दिएका थिएँ, अर्को चिन्हमा हालेका थिएँ भनेर नसोचिकन उहाँहरूलाई हुन्छ हुन्छ भन्ने मैले अहिले पनि भने चुपचाप हलोमा छाप, त्यो वातावरण सिर्जना गर्दिनँ। म सम्पूर्ण मतदाता दाजुभाइ तथा दिदीबहिनीहरूमा विनम्रतापूर्वक आग्रह गर्दछु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद। सबै मतदाता दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो हार्दिक नमस्कार। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकपटक विश्वास गरेर हेर्नुहोस्, हामी तपाईँहरूको विश्वासमा आँच आउन दिने छैनौँ, कुठाराघात गर्ने छैनौँ, तपाईँहरूको विश्वासलाई बोकेर अगाडि बढ्छौँ भन्ने आग्रह गर्न चाहन्छु। नमस्कार, धन्यवाद।